कसरी फाइनेन्सियली रेस्पोन्सिबल पैसाको कुरा कसरी सिकाउने होला भन्नुहुन्छ होइन। अर्को चाहिँ मलाई थाहा छैन, आफ्नो तरिका हुन्छ सबैको। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि उसले पोहोरदेखि नै काम गर्न थालेको थियो, 15 वर्ष, 13 वर्ष, 14 वर्षदेखि नै पाउँछ कि अमेरिकामा चाहिँ कति सर्टेन आवर्स चाहिँ, अनि काम गर्न चाहिँ पठाउनै पर्छ। अनि उसले आफूले पैसाको भ्यालु एक एक घन्टामा कति कति कमाउँछ भनेर हुन्छ नि त। धेरै ठुलो हेभी वर्क हुँदैन कि, अब सेक्रेटरियल जब अथवा अफिस वर्क हुन्छ नि, सानो सानो कुराहरू, केही फास्ट फुड रेस्टुरेन्टमा त्यस्तो त्यस्तो खालको हुन्छ। ऊ चाहिँ नि एउटा ठाउँमा सेक्रेटरीको काम गर्छ, ताकि फोन कल गर्न, एन्सर गर्ने, यताउता सानो सानो स्किल्सहरू, कम्युनिकेसन स्किलहरू सिक्छ नि त उसले होइन। अनि उसले आएको कमाएको पैसा चाहिँ नि हप्तामा 1-2 दिन गर्छ। त्यसबाट आएको पैसा चाहिँ उसले फोनको बिल चाहिँ उसकोबाट जान्छ। फोन भनेको त अति आवश्यक जस्तो लाग्छ, तर त्यो त लग्जरी हो नि त होइन। अनि उसको खाना लाउन बस्न त्यो सबै हामीले बियर गरिरहेको छौँ, तर पैसा म्यानेज गर्न पनि त उसले सिक्नु पऱ्यो, बजेट गर्नको लागि। ल यति पैसा चाहिँ मेरो फोनलाई जान्छ है महिनापछि, बाँकी रहेको पैसा चाहिँ अनि उसले जेमा इन्भेस्ट गर्ने, स्टक किन्ने, जे गर्ने गर्छ खानको लागि। नत्र त कहिले पनि उनीहरूले, मैले कतिसम्म देखेको छु भने बाबाआमा 40 वर्षको भइसक्यो बच्चाहरू, बाबाआमाले फोनको बिल तिरिदिरहेको, किनकि फ्यामिली प्लानमा भयो भने सस्तो पर्छ भनेर, अनि फोनको बिल होइन त आफै तिर भनेपछि त्यो रिलेसनसिपै खटपट भएर नराम्रो भएको कि बाबाआमा र छोराछोरीको बिचमा त्यो एउटा फोनको बिलको पैसाले होइन। किनकि त्यो छोराछोरीले जहिले पनि सोध्छन् कि ए मेरो बाबाआमाले तिरिहाल्छ नि भनेर, बाबाआमाको पनि निड हुन्छ भनेर कहिले पनि रियलाइज गर्दैनन् कि होइन। त्यही भएर अहिलेदेखि नै हामीले चाहिँ नि त्यो उनीहरूलाई त्यो कुराहरू सिकाउनको लागि चाहिँ सानो सानो कुरा बच्चाहरूले हाम्रो कान्छो उनीहरूले के भन्छन् भने उनीहरूलाई जेठोलाई तँलाई काममा पुऱ्याउन आउन गएको चाहिँ नि पेट्रोलको ग्यासको पैसा पनि दिनुपर्छ तैँले भनेर माग्छन्, तैँले त ओ गर्छस् बाबाआमालाई भनेर हुन्छ नि, उसले पैसा कमाउनु सक्ने भएपछि भनेर गरिरहेको हुन्छन्। अनि उनीहरूको बर्थडेमा अथवा केही प्रेजेन्ट कसैलाई दिनु पऱ्यो भने उनीहरूकै पैसाले दिन्छन् कि एकअर्कालाई, दाजुभाइलाई दिनु पऱ्यो भने होइन। हामीले चाहिँ त्यसरी गरिरहेका छौँ। र अस्ति मैले र मेरो बुढाले पनि के सल्लाह गरिरहेका थियौँ भन्दाखेरि हामीले कति धेरै देख्यौँ कि बाबुआमाले बच्चाहरूलाई पढाइदिन्छन्, सबै कुरा इन्भेस्ट गर्छन् होइन, आफूले कमाएको आफ्नो सर्वस्व, अनि छोराछोरी कमाउने भएपछि जतिसुकै कमाउन् बाबुआमालाई कहिले फर्केर नहेरेको पनि देखिएको छ नि त कति कुराहरू। अनि त्यो बाबुआमालाई त्यो दुःख कष्ट अनि के सल्लाह गऱ्यौँ भने हामीले लगानी चाहिँ गरिदिने उनीहरूको पढाइको लागि जति सकिन्छ, तर के भनेर भन्ने भने ब्याज चाहिँ पर्दैन तर साम चाहिँ हामीलाई दिनुपर्छ भनेर यति वर्षमा भनेर उनीहरूलाई त्यो अब ब्याङ्कबाट लोन दिनुको सट्टा होइन, कति कुराहरू छ नि उनीहरूलाई पढाइदिने कर्तव्य हो, तर पढाउन सक्ने त्यो वातावरण बनाइदिने सक्ने वातावरण बनाइदिने हाम्रो पनि कर्तव्य हो। तर जति पैसा लगानी हुन्छ उनीहरूले नत्र त्यो उनीहरूलाई त्यो पढाइको पनि भ्यालु हुँदैन र उनीहरूले कमाएको पैसा जोगाउने भन्ने कुरा पनि सिक्दैनन्। नत्र हामी त बुढो भइन्जेलसम्म पनि काम गरेको गरे उनीहरूलाई मैले कति मेरो साथीहरू देखिरहेको हुन्छु होइन, 70-75 वर्षसम्म काम गरिरहेको छ किनकि छोराछोरीलाई सपोर्ट गर्नुपर्छ भनेर। अनि त्यो त भएन नि त होइन। त्यही भएर हामीले चाहिँ अब रिटायरमेन्ट अब हामीले सबै लगानी उनीहरूलाई गऱ्यो अनि हाम्रो पेन्सन पनि राखेन, हाम्रो पछि आएर बुढेसकालमा के खाने पनि राखेन भने त हामी त फेरि होमलेस अथवा खानै नपाउने भनेको जस्तो हुन्छ। त्यही भएको भएर पनि हामीले चाहिँ नि पढाइदिने चाहिँ पढाइदिने, किनकि त्यही पैसा सर्कुलेट गर्न पायो नि, बिहा गर्न चाहियो, फेरि पढाउनु मात्र भएन बिहा चाहियो, अनि फेरि घर किन्नलाई चाहियो, सबै थोक गर्नलाई फेरि त्यही एउटै पैसा सर्कुलेट गरेर राखेर पाइराखियो नि त होइन। त्यो भनेर चाहिँ नि हामीले सल्लाह गरेका छौँ। अरू साथीहरूले चाहिँ कसरी गर्नुभएको छ, मैले कति देखेँ कि यो पैसाको कुरा राम्रोसँग नसिकाएको भएर बच्चाहरूलाई उनीहरूले साह्रै पैसा पनि कमाएको पनि जोगाउँदा नजोगाउने, अनि धेरै कमायो भने जस्तो सुकै आउँछ त्यसो भएको बेलामा बेसरी खर्च गर्ने अनि फेरि नाङ्गै भनेको जस्तो के। तपाईँहरूले पनि आइडिया लेख्नु न के के गर्नुहुन्छ। हामीले चाहिँ स्टकको बारेमा अथवा यो सानसानो कुराहरू जोगाउने, बचाउने, निर्वाह गर्ने हुन्छ नि, बेसिक्समा बाँच्ने भन्ने कुराहरू चाहिँ नि सिकाइरहेका हुन्छौँ। अरूको पनि लेख्नु है त।